छप्पन लप्पन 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 छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्कारिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन।
डोजर डोजर मलाई लाग्यो लु तर या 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 डोजर डोजर मलाई लाग्यो लु तर डोजर डोजर मलाई लाग्यो लु तर। खोया बिर्के अब भएन भनेको क्या।
ए खोया बिर्के, तँलाई मैले 500 रुपियाँ दिएर मलाई भरपुर चाहिँ आनन्द दे, रमाइलो दे भन्न चाहिँ भनेको एउटा गीत गाएर पुग्छ? तैँले अझ 10वटा गीत गाएर चाहिँ नाचेर चाहिँ आनन्द दिनुपर्छ मलाई।
अब कलाकार भनेको घन्टै खेताला हो र, जति पैसा दियो त्यति नै मनोरञ्जन दिनुपर्ने।
ए खोया बिर्के, तैँले एउटा गीत गाएर 500 रुपियाँ बच्छ, अरू तेरा बाउले गाउँछ?
अब कलाकारको मर्मै यही हो के, अब भनेपछि गाउनै पर्ने ठिकै छ नि त। अब गाउनै पर्छ भनेदेखि चाहिँ अब गाइदिउँला नि त। तिम्रो बाउ मेरो बाउ माछा मार्न गएको, तिमीलाई पुच्छर मलाई टाउको बराबर भएको। या या तिम्रो बाउ मेरो बाउ माछा मार्न गएको, तिमीलाई पुच्छर मलाई टाउको बराबर भएको। या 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 तिम्रो बाउ मेरो बाउ माछा मार्न गएको, तिमीलाई पुच्छर मलाई टाउको बराबर भएको। या
मेरो बुढालाई के भयो के भयो, 2-3 दिन म घर थिइनँ, माइतबाट आएको, घरमा आउँदा त बुढा त के के बोलेछन् बोलेछन्, अर्कै भयो साउन पनि बोली।
साउन होस् कि भदौ होस् मलाई के मतलब, यहाँ 500 रुपियाँ तिरेर चाहिँ यस्तो मनोरञ्जन लिइरहेको छु। अब यो नाच कसले हेर्छ यहाँ?
मान्छेको ज्यान भन्दा त यो मनोरञ्जन ठुलो होइन होला नि, शरीर रहे त मनोरञ्जन जति नै गर्न सकिन्छ नि।
ए खोया बिर्के, कलाकारिताको चाहिँ यस्तो पारखी मान्छेलाई तिमीले यसरी नै रोक्ने खोज्दाखेरि कलाकारिताको विकास हुन्छ?
होइन बिदाङ्गी बा, कलाकारिताको विकास त तपाईँ हामी बसेर पोर्ती जाँदै गरौँला नि। अहिले त मेरो घरको निकास निकालिदिनु पर्यो।
अब बेदङ्गे बा, झ्याउकुरी भाउजूको निकास चाहिँ निकालिदिनु पर्यो क्या। के थाहा आज यसो सहयोग गरिदिएकोमा चाहिँ अब छोरी भोलि मलाई पो दिने हुन् कि।
चुप! ए खोया बिर्के, मेरो घरमा छोराछोरी छैनन्? मैले अहिलेसम्म आँट गरेको छैन मेरो छोरालाई छोरी ल्याऊ भन्न चाहिँ के अरे माग्नलाई।
आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्कारिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन।
लपन 56।
ल हेर्नुहोस् त बिदाङ्गी बा, टोलाउन थालेपछि टोलाको टोलै हो, बोल्न थालेपछि कसैले बुझ्दैन। एकचोटि बोलाएर हेर्नु त।
ए खोया बिर्गे, ए स्याउती काका, स्याउती काका, ए स्याउती काका।
देख्नुभयो, हिजो यही बोलीले आफ्नै घरको भैँसी पर्ला घरको बाख्रा दाम नै छिनाएर भाग्यो।
अब साउती काकालाई कसरी लाइनमा ल्याउने भन्ने कुरा चाहिँ अब मलाई थाहा छ क्या। ओ साउती काका, मलाई ज्वाइँ बनाउने हो।
बा, ए बा,
गलत, मिलेन।
ल्याएर ल्याएर जहिले नि यसरी बोलाउँदा तिमीले हजुर भन्थ्यौ, आज कसरी गलत भयो?
कुरो पहिलेको जस्तो रहेन बालक, बेला पहिलेको जस्तो भएन बालक, जमाना माथि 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 बढ्यो बालक। किनकि यो आप्ट्यारे बाले साधुत्व प्राप्त गरिसक्यो। साधुत्व प्राप्त गरिसकेपछि बा मात्रै भनेर पुग्दैन। अब के भन्नु पर्यो? श्री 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 108 स्वामी त्रिकालदर्शी महाराज आप्टारे बा भन्ने भए पोर्टफोलियो मिलाएर भन्ने, होइन भने बा मात्रै भनेर लोकाचार गर्नु पर्दैन। मैले साधुत्व प्राप्त गरे, घर परिवार नाता गोता छिमेकी इष्ट मित्र यी सबै मायाका केन्द्र हुन्। यो मायाबाट पर भइसके बाबु म।
ल्याएर ल्याएर अनि के हो यो 108 108? म त केही नै बुझ्दिनँ, के भने हो?
108 स्वामी। अब खासमा त 108 स्वामीको अर्थ के हो भन्ने कुरो मैले पनि बुझ्नु भ्याएको छैन, तर जहाँसम्म लाग्छ 108 पत्नीको श्रीमानलाई चाहिँ 108 स्वामी भने हुनुपर्छ। किनकि ऊ बेलामा
ए खट्याइ गर्छौ बुढा, मलाई बालक फेरि बनाएर अनि आफू चाहिँ जवान बन्नु खोज्ने?
होइन, त्यो 108को अर्थतिर नलाग्न। अब के गर्नु पर्यो भने मुन्छे, अब मैले साधुत्व प्राप्त गर्नलाई लाखौँ खर्च गरेको छु, करोडौँ खर्च गरेको छु, अरबौँ खर्च गरेको छु। खर्चमाथि खर्च, खर्चमाथि खर्च, खर्चको त खोलै बग्या छ बालक। त्यही भएर अब भूत पनि थाहा छ, भविष्य पनि थाहा छ, वर्तमान पनि थाहा छ। अब यी सारा गाउँलेको हात किन नहेर्ने, सारा गाउँलेको भविष्यवाणी किन नगर्ने? त्यही भएर सबैभन्दा पहिला त त्यो भित्रको प्रेसर कुकरको सिट्ठीलाई बन्द गरेर गाउँतिर गएर सबैजनालाई भन्नु पर्यो कि गाउँमा श्री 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 108 स्वामी त्रिकालदर्शी महाराज आप्टारे बाको प्रवेश हो। तपाईँहरू आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने गइहाल्नुहोस्। तर त्यत्तिकै होइन, हजार हजारका बिटासहित यति प्रचार प्रसार गर्ने काम मात्रै गरिस् भने छोरा मात्रै होइन, महान छोरा बनाऊ। त्यसपछि पैसाको दुःख कहिल्यै पनि हुँदैन बाबु।
केही बुझ्दिनँ के भने।
गाउँतिर जानु पर्यो, सबैलाई प्रचार प्रसार गर्नु पर्यो। यो कार्यमा मेरो एकजना भक्त, यो हाम्रो बिदाङ्गीको छोरा डाक्टर चाप्स, त्यो मेरो अनुयायी बनिसक्यो। यो कार्यमा त्यसले पनि हेल्प गर्नेछ। जाऊ बालक जाऊ, टुवा परेर नबसौ बालक, गाउँमा जाऊ, प्रचार प्रसार गर।
गएँ म।
संसार झुटो छ संसार, ढोङ्गी छ, बुझ्नेले पो बुझ्या छ, नबुझ्नेले के बुझ्या छ। भूत भविष्य वर्तमान सर मैले आँखा अगाडि देखेको छु भनेर के गर्ने? मान्छे त आउला नि कोही न कोही।
लप्पन छप्पन। हेलो, कान्छा मास्टर स्पिकिङ। हजुर हजुर, के छ? सन्चै हुनुहुन्छ नि? हो र? ए कहिले नि? ए मलाई त थाहा भएन त त्यो। खबर गर्नु पर्थ्यो नि। ए ल ल ल, अहिले कान्छा मास्टरले फोन राख्यो है। हस् त, नमस्ते।
हाम्रो काका पनि कान्छा मास्टर, यो त ताजा खबर हो नि।
ए सल्लन पानी होइन काका, हाम्रा बा विदेश भ्रमणमा गए बेलामा हाम्रा बा पो पढेर मास्टर भएका, तपाईँ त कहाँको मास्टर, कहिलेको मास्टर, कसरी भएको मास्टर? होइन, यो कुरामा चाहिँ बडा मलाई चाहिँ षड्यन्त्रको गन्ध आएको छ है काका।
अनि
हुन त स्थानीय चुनाव नजिक आउन लाग्यो भनेर बुढाले चलखेल पो सुरु गरे हुन् कि भने जस्तो पनि लाग्न थालेको छ है मलाई त।
म दाई विदेश गएको बेलामा म मास्टर हो भनेर भनेको छु र? म त कान्छा मास्टर। अनि कान्छा मास्टर भन्न नि नपाउने मैले? मास्टरको भाइ कान्छा मास्टर।
अब मास्टर हुनलाई धेरै पढ्या हुनुपर्छ।
अनि
तपाईँ त हामी जस्तै त हो नि, कफर कराको खफर खराको गफर गराएको के कसो गुन्जा।
ल्याएर ल्याएर मुन्छे भएपछि हो यसरी खित्क छोडेर हाँडी हुनुपर्छ। मेरी गर्लफ्रेन्ड पनि यसरी नै खित्क छोडेर हाँस्छिन्, त्यही भएर मलाई पनि कोही यसरी खित्क छोडेर हाँस्यो भने बडा आनन्द आउँछ।
आनन्द पो आउँदो रहेछ, यो त ताजा खबर हो नि। आनन्द आउनको लागि त हाँस्न पर्दो रहेछ है दाइ।
त्यही त भाइ।
कुरो गजबको छ। हाम्रो गाउँमा श्री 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 108 स्वामी त्रिकालदर्शी महाराज आप्टारे बाको प्रवेश भइसकेको छ।
108 स्वामी आप्टारे बाको प्रवेश भयो रे।
यो त ताजा खबर हो नि त।
हो, यही भन्छ कि भन्दैन भनेर अब यसलाई त हेडलाइनमा लेख्नु पर्ने भयो मुन्छे। होइन काका, यो 108 स्वामी आप्टारे बा महाराज भने चाहिँ के कस्तो हो? यो कुरो अलिकति क्लियर गर्नु पर्यो मुन्छे। कसरी भयो बुढा त्यस्तो?
हो त हो,
धेरै कुरा बुझ्नको लागि उहाँकै सानिध्यमा गएर सबै कुराहरू बुझ्न पर्ने हुन्छ।
बुझ्ने भन्नाले के बुढाले हात पनि हेराउन थालेर भनेको?
त्रिकालदर्शी भनेको के हो? भविष्य, भूत,
भूत
भूत
वर्तमान, सम्पूर्ण कुरा उहाँलाई ज्ञात हुन्छ रे,
ए
हो र भने होइन होला, त्यस्तो भनेका मात्रै हुन् कि आउने पनि हो।
त्यही भन्दैछन्।
बुढालाई अस्तिको शिवरात्रिको भाङले छोडेन होला, त्यही भएर भने होला मुन्छे तैँले।
ल्याएर ल्याएर शिवरात्रि गएको उहाँ कति भइसक्यो।
होला होला,
होइन, मैले स्याउतीलाई पो दिएको थिएँ त, बुढालाई त दिएको थिइनँ।
अनि
ऐनी बुढाले के चाहिँ गरे त यस्तो?
चोरेर खाएको हो कि?
हो त हो, स्याउतीसँग लगेर खाए कि बुढाले।
अब श्री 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 108 स्वामी त्रिकालदर्शी महाराज आप्टारे बाको त्यो अनुकम्पा हामी सबैले त्यो ज्ञानबाट, त्यो आएको उनको चाहिँ प्रतिभाबाट हामी सबै लाभान्वित हुनुपर्छ।
अनि यो 108 स्वामी भनेको के हो? 108 जनाको स्वामी
यी कुरा त उहीँ गएर बुझ्न पर्यो नि।
होइन? मलाई एकदम भित्रैबाट आयो क्या, बुझ्न मन लाग्यो कि।
कान्छा मास्टरले प्रश्न सोध्न सुरु गरे।
हो त, अनि उत्तर दिनु पर्यो नि।
उत्तर दिनुहोस् मुन्चेजी।
अब
मुख्य हाम्रा मास्टर बा नभएपछि त अहिले हाम्रा यी साना मास्टर बा त यी कान्छा मास्टर बा छन्, यिनको चुरी फुरी त ओहो
कफर कराएको।
होइन, मास्टरले त पहिला बुझ्नु पर्यो नि, अनि अरूलाई बुझाउनु पर्यो।
कति राम्रो निर्णय गरे नि अस्ति। यसको मुटुमा भक्कानो धन्न धन्न।
हो त,
ए के सम्झाइरहेको पुरानो कुरालाई नयाँ कुरा गर्न होइन गुन्जा?
कसको?
मेरो दाइको कुरा गर्ने मुन्छे ल हटौँ, ल हटौँ म्याडम,
ल
जाउँ जाउँ जाउँ, राम्रोसँग
जाऊ।
एकछिन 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 एकछिन, कान्छा मास्टर जस्तो मान्छे यस्तो कुरामा लागेर पछाडि लाग्दैन।
बुझौँ,
तिमीहरू जाने भए जाऊ, म चाहिँ जाँदिनँ।
पछि बुझेपछि यिनी आइहाल्छन् नि। जाम जाम हामी जाम।
अब बा यहाँ छैनन्, बुढाले कान्छा मास्टरको पद खाइहाले।
ल
कान्छा मास्टर जस्तो मान्छे
अब अरूको लागि मास्टर भए पनि हाम्रो लागि काकै हो बुढा। हामी त गयौँ, तिमी चाहिँ घर कोरेर बस्दै गर।
देखिन भयो बिदाङ्गी बा, यस्तो पारा कसरी त हलाउने अब भन्नु त?
अब चिन्ता लिनु पर्दैन, समाधान निस्किसक्यो। गाउँमा श्री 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 108 स्वामी त्रिकालदर्शी महाराज आप्टारे बाको प्रवेश भइसक्यो। उहाँलाई त्यहीँ लगेपछि ठिक हुन्छ।
आप्टारे बा त्रिकालदर्शी महाराज बनिसक्नु भयो? त्यसो भए त बुढाले लिएर गइहाल्न पर्यो।
ल ल लैजाउँ लैजाउँ जाउँ।
के बसेस्
हिँड्नु हिँड्नु हिँड्नु, उतै गएर त्यहाँ गर्ने हो।
होइन, यो बुढाले हङकङको भाषा बोले हुन् कि के को भाषा हो? ए सेउतिनी काकी, के भयो बुढालाई?
बाबु शिष्य, हम्किने कामलाई जारी राखौँ। यहाँको उष्ण तातो हावाले मेरो यो छाला छालालाई च्वास्स च्वास्स घोचिरहेको छ। यो त्रिकालदर्शी बाबाले भनेपछि नहुने केही पनि छैन। संसारका सबै समस्याहरू छेडभरमा टुक्रिएर जान्छन् बालक।
ओहो हो र महाराज, महाराजलाई एउटा बिन्ती टक्राउनु पर्यो।
टक्राउ बालक टक्राउ।
यो गाडीमा जाँदाखेरि जहिले पनि भिडै भिड भिडै भिड, खालि उभिएर हिँड्नुपर्ने। यो सिट पाउनलाई चाहिँ के गर्नुपर्छ होला महाराज?
सरल प्रश्न, अति सरल प्रश्न, केही गाह्रो छैन। नेपालीहरूले नबुझेर दुःख पाएका छन्। नेताहरू पनि सिटको लागि लड्ने, गाडीमा हिँड्ने प्यासेन्जरहरू पनि सिटको लागि लड्ने। तर नेताहरू त लडुन लडुन, अब आम जनता गाडीमा सिट नपाएर भौतारिनु पर्दैन शिष्य।
हो र?
सजिलो उपाय छ। जब गाडी भिड हुन्छ त्यति बेला हातमा भएको मोबाइल खोल्ने, त्यसमा राष्ट्रिय गान हुन्छ, राख्ने छैन भने त्यसपछि बजाइदिने, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। जब यो बज्छ, बजिसकेपछि नेपालीहरू राष्ट्रियतामा महान छन्। राष्ट्रिय गान बजेपछि सबैजना सिटबाट उभिन्छन् राष्ट्रिय गानको सम्मान स्वरूप। त्यही बेलामा सिट खाली हुन्छ, आफू जाने, थचक्क बस्दिने, सजिलो। अरू त्यस्तै केही अप्ठ्यारो छन् भने प्रश्न राखौँ बालक। अब त मेरो छोरो मुन्छेले गाउँभरि कुरो फैलाइसक्यो होला। अब यहाँ हात हेर्नेको ताती लाग्छ बालक। नभन्दै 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 मास्टरका भाइ जिते, कान्छा मास्टर टुप्लुक्क आए। आउनुहोस् कान्छा मास्टर, आउनुहोस्, स्वागत छ।
स्वागत छ।
बसौँ
बसौँ बसौँ।
त्रिकालदर्शी बाबा, शरणमा आए है।
महाराजलाई यसो मिलाएर हम्किनु पर्यो नि
एकदम।
मलाई अब मेरो भूत भविष्य के छ तपाईँले भनिदिनु पर्यो।
धेरै सजिलो। तपाईँले जुन कुरा बिताउनु भयो त्यो तपाईँको भूतकाल हो। तपाईँले अहिले जे जिइरहनु भएको छ यो तपाईँको वर्तमान हो, र भोलि तपाईँले जे जिउनु हुनेछ त्यो तपाईँको भविष्य हो। भूत भविष्य वर्तमान, मैले तीनवटै कुरा भनिदिएँ। अब गोडा 2-3 हजार भए टक्राइदिउँ।
टक्राउँ टक्राउँ।
त्यो भविष्यमा के हुन्छ भनेर भन्न पर्यो नि, त्यसरी भनेर त कहाँ भयो र?
भेरी सरल, भेरी सरल क्वेसन।
पनि थाहा थियो नि।
पहिलाको जस्तो पुरानो बाबा होइन, अङ्ग्रेजीको पनि मानस पटलमा राम्रै ज्ञान छ मेरो। Very easy question. तपाईँको क्वेसनलाई मध्यनजर गर्दा म एकछिन ध्यानमा बस्नुपर्ने हुन्छ, भविष्य के हो जान्नका लागि।
ये सल्लन पनि काका तपाईँ अगाडि नै। रिमिक्स, अब काकाले पनि अगाडि नै आएर हात हेराएपछि अब हामीले किन हेराउनु पर्यो? म त हिँडेँ, तपाईँ जाने भए हिँड।
अब बस्नेको के चाहिँ काम भयो क्या, म पनि हिँड्दैछु।
जसले विश्वास गर्दैन त्यही अगाडि। ल हिँड, तल माथि जाउँ।
हेर्नुहोस् त, दुईजना पुत्रहरू ठाउँका ठाउँ पलायन भए। हाम्रा देशका युवाहरू पनि यसै गरी विदेश पलायन भएका छन्। फरक यति हो, कोही विदेश पलायन भए, कोही मेरो घरको आँगनबाट पलायन भए। मैले बुझेँ, म मान्छेको निधार हेरेर सबै कुरा थाहा पाउँछु। यति बेला स्याउतीजीको घाँटीको टोन परिवर्तन भएको रहेछ। उहाँको भाषा अन्य कुनै देशसँग गएर जोडिएको रहेछ। भेरी सरल, भेरी इजी। तर यसको लागि अर्को कुरा पनि थाहा पाएँ। स्याउतीको परिवारबाट न कुनै अन्न, न कुनै भेटी, न कुनै फलफुल केही पनि यहाँ छैन। त्यसैले स्याउतीजीको श्रीमतीले घरमा गएर त्यो ल्याउने चाँजो पाँजो मिलाउनुहोस्, बाँकी काम म यहाँ मिलाउँदै गर्छु।
ओहो बाबा, तपाईँलाई कसरी थाहा भयो केही पनि लिएर आएका छैनन् भन्ने यिनीहरूले?
भूत भविष्य वर्तमान मेरो आँखा वरिपरि घुमिरहेको हुन्छ।
हो रहेछ बाबा, हो रहेछ।
नमस्कार त्रिपटी महाराज। मैले भेटी केही लिएर आएन, म भेटी दान के के सबै त्यो ठिटो पार्दै गर्छु। त्यतिन्जेल बिरामी बा स्याउती काकाको ख्याल राख्नु है।
ल ल ल, छिटो लिएर आऊ जाऊ। ल छिटो, एकदम छिटो है, छिटो।
बिरामीलाई मेरो नगिचैमा ल्याएर बसाल्नुहोस्।
यहाँ बस्नु ल।
ल बस्नुहोस् स्याउतीजी, बस्नुहोस्। त्रिकाल महाराज की जय।
शिष्य, व्यवहार अलिकति अभद्र भयो, खोडा निकाल्नु शिष्य।
हुन्छ त्यसो भए।
एकछिन निकाल्नु नपर्ने भयो।
यो शब्द सुनेपछि उहाँ अलिकति शान्त हुनुभयो।
बाबु छोरा मुन्छे, पाहुनाहरूलाई बस्ने व्यवस्था मिलाउनुहोस्। खोया बिर्गेजी त्यहीँ बस्नुहोस्। बाबु गुन्जा यता बसौँ।
जय होस्।
बसौँ बसौँ। बाबु मुन्छे पनि बसौँ बसौँ बसौँ। उहाँको बिरामीको हालत हेर्दाखेरि खतरनाक छ। उहाँलाई ठुलो रोगले समातेको छ। त्यो रोगबाट उहाँलाई निको पार्नका लागि तपाईँहरू सबै गाउँलेहरूले 10-10 हजार रुपियाँ चन्दा उठाएर उहाँलाई दिनुपर्ने देखिन्छ, अन्यथा स्याउतीजी जानुहुन्छ।
10,000 पो
पर्छ, स्याउतीजी जानुहुन्छ। यदि स्याउतीजी जानुभयो भने उहाँको आत्माले तपाईँलाई रातभरि सुत्न दिने छैन, भड्काइरहनेछ। देख्नुभयो, तपाईँहरूले उहाँको भाषा बुझ्नु भएन, म बुझ्छु। 10,000 छिटो ल्याउनुहोस्, अन्यथा उहाँको आत्माले तपाईँहरूलाई रातिमा आएर आङ्गा आङ्गा टोकिदिन्छ अनि तपाईँहरूको ज्यान पनि फोकटमै सलालाला भएर माथि जान्छ।
ल जाउँ त, जाउँ जाउँ भाइ, जाउँ।
हो र
म त लिएर आउँछु, म 10,000 लिएर आउँछु।
ल जाउँ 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 हामी
यस्तो हो, हिँड बत्ती जाउँ जाउँ।
फेरि महाराजको यहाँ ध्यान गर्ने बेला हुन्छ।
बाबु शिष्य, मेरो ध्यानको बेला हुँदैछ, तिमी पनि एकछिन पलायन हुन्छौ कि?
महाराज, म त तपाईँको भक्त। अहिले तपाईँको ज्यान तल माथि भयो भने कसले हेर्छ? म हेर्छु तपाईँलाई। त्यही भएर म त यहाँ फिटिक्कै जाँदै जान्न। तपाईँलाई त यसो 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 पङ्खा हल्लाएर बस्नु पर्यो नि भक्त भएपछि त।
त्यसो भने भक्त एकछिन कान बन्द गर्नुहोस्, कानले केही पनि नसुन्नुहोस्। यहाँ उपचारको विधि सुरु हुने बेला भएछ। कसो स्याउतीजी?
के को वाङ्गा वाङ्गा नि, दुई हातले मुखमा झम्मा, यता झम्मा यता झम्मा। त्रिकालदर्शी बाबाको साष्टाङ्ग दण्डवाद।
लाएर लाएर तिमीलाई पातकी बुढा, तिमीलाई पातकी स्याउती बुढा, यस्तो फटिङ काम पनि गर्ने हो? म त के नै सुध्रेछन् होइन, हाम्रा बाबाले चाहिँ साक्षात ज्ञान प्राप्त गरेछन्। अब चाहिँ गाउँमा घिरिमले यत्रो नाक लिएर हिँड्ने भइयो भनेर कति खुसी भएको त। फटिङ गर्न जानेछन् बुढा।
ए चुप चुप, कुरो गर्छ चुप। अहिले गाउँले सुन्यो भने के हुन्छ? यो त स्याउतीजी र मेरो प्लान। म साधु, उहाँ बिरामी। अब गाउँलेहरू सबै आउँदाखेरि उहाँलाई सन्चो हुन्छ, सबैले विश्वास गर्छन्। अनि दायाँ बायाँ कुरो हल्ला गरिस् भने उहाँको छोरी सेलो कुमारीसँग प्रेम गरे नि, चिप्लिन्छ फेरि, चिप्लिन्छ।
बार लगाइदिन्छु, बार लगाइदिन्छु,
खोडा निकालिहालौँ।
चुप, अहिले खडा चाहिँदैन।
चुप, बार लगाइदिन्छु आली खौरेर।
अब यसो गरौँ, त्यो
अब पिरिमकै कुरो भएपछि त बोल्न कुरो भयो।
सुन्नुहोस्, अब सबैले 10-10 हजार लिएर आउँछन्, त्यो सबै पैसा तपाईँ र ममा भागभन्डा हुनुपर्छ।
ए म चाहिँ मरेछु।
चुप बाबु, शिष्य क्रोधम शान्त भवत्, धेरै क्रोध गर्नु हुँदैन, शान्त बन्नुपर्छ। हामीले जे लिन्छौँ त्यो तिमीले हेर्ने मात्रै हो, किनकि भक्तले कहिले पनि आशा गर्नु हुँदैन।
बसी बसी खान पाछ। नाङ्लो चाहिँ यो एक पाउको नाङ्लो हप्केर बिराला टाउको जति यत्रो यत्रो घाँस त खान पाएकै छैन। के को के भाग हिस्सा नखोजौ।
गाउँले आउँदैछन्, एक्टिङ है, पुरानै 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 एक्टिङ एक्टिङ।
ए मेरो एक्टिङ सुरु।
सुरु।
वाङ्गा वाङ्गा सुतुङ्गा उतुङ्गा याङ्गा तोसिङ्ग याङ्गा तोसिङ्ग याङ्गा सोपुङ्गा उ हो हो।
मात्रै आएको छ, तपाईँले चाहिँ नि हेरिदिनु पऱ्यो, हिँड्नुहोस् न भनेपछि मैले यहाँ 500 तिरेर मनोरञ्जन लिइरहेको छु। अब यो मेरो मनोरञ्जन त खेर जान्छ त्यत्तिकै। एकछिन यो हेरौँ, त्यसपछि जाउँला। यो डाइलग है। एक्सन। सुताजी भन्नु न।
ए साउन आएन।
स्याउती काका
एकछिन है, हाम्रो हजुरबाको बसाइ भएन कि नातिनी, म क्यारेक्टरमा त नातिनी होइन नि त।
अँ त नि।
आनन्द पो भयो।
ए तेरिका आर्टिस्ट मोड भनिरहेको छु।
हाम्रो गाउँमा श्री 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 108 स्वामी त्रिकालदर्शी महाराज आप्टारे बाको प्रवेश
भइरहेको
अब चिन्ता लिनु पर्दैन, यसको समाधान निस्किसक्यो। गाउँमा श्री श्री श्री
ए तेरिका होइन, मलाई टाइट गरेर गुरु म तपाईँको भक्त, कहाँ म जाने?
बुढा अनि इसारा
के त्यो भन्न हिँड्न।
यहाँ तपाईँको ज्यानमा तलमाथि हुन सक्छ।
तपाईँसँग बसिरहनु पर्यो बानी, म त नजानी। ल
म त के गरेँ?
लपन 56।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2 मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको, लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन। फोन नम्बर 056 560 987, 561 923 र 563 433। Website www.newcapitalcollege.edu.np। लप्पन 56।